अति आदरणीय पूजनीय ढोगनीय भगवान रूपी दर्शकहरू समक्ष म संसारको प्रस्तुति किरण केसीको शत्रु गते भन्ने फिल्मको आज रूपै मोहनी नारायण रूपै मोहनी लड्की जवान करके नजर घायल बनाउने भन्ने गानाको चाहिँ हामीले भर्खरै प्रदर्शन 1:03 हामीले साइत अनुसार साइत चाहिँ छोप्यौँ। तर OSR YouTube मार्फत चाहिँ हामी 1 घन्टापछि हामी रिलिज गर्दैछौँ र अत्यन्तै राम्रो तरिकाले यसको छायाङ्कन गरिएको छ। शब्द चयनहरू त्यत्तिकै राम्रो छ। यसमा प्राविधिकदेखिको लिएर आर्टिस्टदेखिको लिएर वेदरदेखिको लिएर गाडीलाई सुद्धा पनि धन्यवाद दिनुपर्छ। कहिले पनि गाडी पङ्चर भएन हाम्रो यो 70 गतेको सुटिङको अवधिमा, त्यो गाडीलाई पनि धन्यवाद दिनुपर्छ। स्पेसल धन्यवाद भगवान्लाई, सूर्य भगवान्लाई पनि धन्यवाद दिनुपर्छ। कहिले पनि बादल लगाइदिएर पानी आएर कुहिरो लाएर वेदरको कारणले पनि सुटिङ रोकिने अवस्था परेन। र अर्को धन्यवाद कलाकारहरूलाई पनि दिनुपर्छ। कोही पनि बिरामी भइदिएनन्, कोही पनि अबेला आइदिएनन्। यी सम्पूर्ण कलाकारहरूलाई पनि धन्यवाद दिनुपर्छ। प्राविधिकलाई त स्पेसल धन्यवाद दिनै पर्ने हुन्छ। कहिले अल्छी मानेनन्, कहिले केही गरेनन्। जुन बेला भने त्यही बेला आएर सुटिङ स्पटमा आएर ल ल ल ल ल क्यामेरा यता लैजा, ट्रली यता लैजा, यो टाइपको भयो। किचन डिपार्टमेन्टलाई पनि त्यत्तिकै धन्यवाद दिनुपर्छ। कहिल्यै नमिठो खुवाएनन्, एकदम दिल खुवाएर, किनकि म पनि सोखिन छ खानुमा है, त्यसले गर्दाखेरि खानामा पनि हामीले कुनै कम्प्रोमाइज गरेनौँ। समग्र रूपबाट यो फिल्म नो कम्प्रोमाइजको फिल्म बनेको छ। र 70 गतेले आज जुन किसिमको गीत रिलिज गर्न पुगेको छ, यसको लागि सम्पूर्ण फेरि पनि आदरणीय पूजनीय ढोगने दर्शकहरूलाई प्रसादको रूपमा हामीले यो चढाएको छौँ। सल्लाह र सुझाव कमी कमजोरी त्यस्तो केही छ भने फेरि पनि हामीले प्रसादको रूपमा हामीले स्वीकार्नेछौँ भन्ने हामीले उ गरेको छौँ। अब यो औपचारिक रूपबाट त यो के कसो कसलाई अध्यक्ष बनाउने, को बस्ने, को त्यो भन्न भन्दा पनि
इन्फर्मल गरौँ न।
अब यसमा चाहिँ अब श्रद्धेय दाजु मदन दाई यहाँ हाम्रो थगाली हुनुहुन्छ। दाइलाई यो 70 गतेको विषयमा चाहिँ के बोलिदिनु नि त दाइलाई, यो माइक हातमा राखेर के अनुभव भयो, तपाईँको ब्यानरबाट बनेको छ महासञ्चारको, दाइको मुखारबिन्दबाट केही शब्दहरू जान्दैछ।
ए
शत्रु गतेको रूपै मोहनी भन्ने शब्दमा मोहनी भन्ने शब्द राखिएको छ।
अहिले ए होइन, चिनेँ भाइ मैले।
यो गीतले मोहनी लाउँछ भन्ने कुरामा विश्वस्त ढुक्क छौँ हामी।
म अहिले एकछिनपछि त्यहाँ नरेन दाइलाई पठाइदिन्छु त्यो कम्प्लिट।
अब गीतकारलाई धन्यवाद, गीतकार भाइलाई धन्यवाद, सङ्गीतकार भाइलाई धन्यवाद, यसको प्रोग्रामिङ गर्ने भाइलाई धन्यवाद,
हजुर, हस् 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 हस्।
डान्स डाइरेक्टरलाई, कोरियोग्राफरलाई धन्यवाद, सबै आर्टिस्टहरूलाई धन्यवाद छ।
होइन, तयार भइसक्यो। हिजो चाहिँ म्युजिक अलिकति करेक्सन गर्नु थियो, अहिले तयार भइसकेको छ, म पठाउँछु एक डेढ घन्टाभित्र।
अस्ति भर्खर यहीँ बसेर प्रेस कन्फरेन्स गरेको शत्रु गतेको, आज गीत रिलिज गर्न दिन आइपुग्यो। सबैलाई दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने विश्वास लागेको छ।
हस् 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 हस्।
मन पराइदिनु हुनेछ पक्का। Thank you.
ल, सम्पूर्ण आदरणीय पत्रकार भाइहरू, बहिनीहरू र संसारभरिबाट हामीलाई अहिले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै शत्रु गते चलचित्रको तर्फबाट हामी सम्पूर्ण कलाकार, प्राविधिज्ञ र सबै परिवारबाट नै यहाँहरूलाई धेरै धेरै हामी हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। र आज हाम्रो शत्रु गते चलचित्रको पहिलो गीत चाहिँ हामीले यहाँहरू समक्ष चढाएका छौँ। जहाँसम्म लाग्छ यसमा म्युजिक डाइरेक्टर अनि गीत लेख्ने कविज्यू, त्यस्तै कोरियोग्राफी गर्ने डान्स डाइरेक्टरज्यू र त्यस्तै हाम्रो डाइरेक्टर, हाम्रो कलाकार साथीहरू सबैले धेरै नै मेहनत गर्नुभएको छ। यो गीत, यो चलचित्र हामीले चाहिँ समता निकेतनमा हामीले छायाङ्कन गरेका हौँ र यो समता निकेतनको यो सम्पत्तिलाई पनि हामीले एकदमै धेरै आदर गर्छौँ, किनभनेदेखि यो सेटिङले गर्दाखेरि नै यो गीतको यति धेरै ठुलो इज्जत बढेको छ, यति राम्रो दृश्य हामीले हेर्न पाएका छौँ। र हामीले हाम्रा दर्शकहरू, हाम्रा श्रोताहरू हाम्रो लागि भगवान् हुनुहुन्छ र हामीले तपाईँहरूको पूजा गरेर यो हामीले सानो एउटा प्रसाद चढाएका छौँ, यसलाई स्वीकार गरिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
निलो लुगा लाएर निलो कोट लाएर गुम्दारी तरिकाले चट्ट देउरपट्टि कपाल राखेर बसिरहेको छ दिव्यराज गिरी। यो फिल्मको सशक्त एउटा ऊ छ। रमाइलो कुरा गरौँ नि, इन्फर्मल कार्यक्रम गरौँ त, यसमा पुरा सिरियसली भएर भाषण गरे जस्तो गर्नुभन्दा पनि रमाइलो पक्ष। वास्तवमा यो गीत दिव्यराज यो छक्का पन्जा 3 को गीत हो। हरिदाईले हामीलाई टेक्निकल त्यही एउटा केही प्राविधिक कारणले गर्दाखेरि यो गीत हामीले दिव्यराज गिरीहरूसँग छक्का पन्जा 3सँग हामीले हरिदाईले माग्नुभयो। मागेको आधा सेकेन्ड पनि नाइ नभनिकन उहाँहरूको फिल्ममा राखेको गीत हामीलाई दियो। यो विषयमा अलिकति प्रश्न र यो 70 गतेको सुटिङदेखिको लागि as a producer, as a actor अझ रमाइलो तरिकाले यसलाई प्रस्तुत गर्न दिव्यराज गिरीलाई यो माइक दिन्छु म।
हस्, thank you, thank you दाई। पछाडि सेटिङ पनि हुँदैछ। सबैभन्दा पहिला त आदरणीय हरदाई, मदन दाई, किरण दाई लगायत सबै मेरो आदरणीय सिनियर दाईहरूमा ढोग छ, प्रणाम छ। अनि सबै नारायण दाईले पनि ठुलो स्वरले कराउनु भयो, उहाँले पनि सम्झाउनु भनेर होला। सबै आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू र सबै मिडियाकर्मी साथीहरूलाई सबैभन्दा पहिला thank you भन्न चाहन्छु। दिपाजी, म धेरै वर्षदेखि, 4-5 वर्षदेखि सिनेमामा काम गर्दै आइरहेका छौँ, सिक्दैछौँ। पहिलो श्रृङ्खलादेखि नै सिक्ने सिक्ने क्रममा, किनभने ठुलो पर्दा हाम्रो हिँड्ने बाटो थिएन, अर्कै बाटो थियो। अनि ठुलो पर्दामा आयौँ, एउटा सानो खोलाको रूपमा बगिरहेका थियौँ। केही कमजोरी, केही राम्रा कुराहरू, केही सफलता, केही असन्तुष्टिहरूको बिचमा अगाडि एउटा सानो खोलाको रूपमा बगिरहेका थियौँ। र त्यसै क्रममा मदन दाई, हरदाई जस्तो सप्तकोशीमा मिसिन पाएका छौँ, त्यो हामीलाई एकदमै खुसीको कुरा छ। मलाई चाहिँ यो शत्रु गतेमा आफूले अभिनय गर्न पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो र त्यो आफूले फिल पनि गरेको छु मैले। जहाँसम्म यो गीतको कुरा छ, टङ्क भाइले यो गीत सुनाउनु भयो, यो दिपाजीले लिनुभएको रहेछ त्यो गीत, रूपै मोहनी नारायण रूपै मोहनी लर्के जबन करके नजर घायल बनाउनी। उहाँले मलाई सुनाउनु बित्तिकै मिस यो लक गरिहाल्नुहोस्, यो गीत राखिहाल्नुहोस् तिनको लागि, यो एकदम एकचोटि सुन्ने बित्तिकै पर्फेक्ट सुनेको छ, एकदमै राम्रो छ भने मैले। अनि त्यसपछि त्यही क्रममा दाईहरू, किरण दाई, हरि दाईहरूलाई पनि मैले यो गीत सुनाएँ। सुनाउँदाखेरि अनि डेफिनेटली उहाँलाई पनि राम्रो लाग्यो। तर अब कथामा अलिअलि परिवर्तन भएको कारणले गर्दा जुन गीत हामीले पहिला शत्रु गतेमा राखेका थियौँ त्यो अलिकति एकदमै डान्सिङ नम्बर भएको कारणले गर्दा, त्यो नभएको कारणले गर्दा अब हरिदाईसँग कुरा गर्दा मैले हरिदाईले सिधै त भन्नु भएन, तर हरिदाईलाई यो गीत मन परेको र यसमा राख्न पाए हुन्थ्यो भन्ने आशय मिसिएको आवाज, भाइ गीत के गर्ने होला भन्नुभयो। अनि मैले कुरा बुझिहालेँ दाईको आशय। अनि मैले सोचेँ यो फिल्म पनि मेरै हो, हाम्रै हो भनेपछि घिउ कहाँ पोखियो भन्दा दालमै पोखियो। अनि फेरि एउटा ठुलो मन बनायो भने जसले ठुलो मन बनायो भगवान्ले त्यसलाई फेरि अर्को त्योभन्दा डबल दिन्छन् रे। अब सम्भवतः तिनमा त्योभन्दा डबल राम्रो गीत आउला भन्ने हिसाबले पनि नि हामीले यो गीतलाई यहाँ दिएर अहिले आफै नाच्न पनि पाएका छौँ। र हर दाईसँग, मोहन दाईसँग स्क्रिन सेयर मेरो लाइफमा फर्स्ट टाइम हो। मलाई यति नै मेरो 60% जति इन्कम भइसक्यो मेरो, अब यो 40% त फिल्मबाट आइहाल्छ, कन्फर्म छ। र त्यस कारणले गर्दा एकदम खुसी छु। र प्रदीप ब्रदर जस्तो एकदमै अहिले यङ ट्यालेन्टेड, म प्राय स्क्रिप्टमा बस्दा, म प्राय डाइरेक्टरहरूसँग सहकार्य गर्दा म धेरै साथीहरूसँग म सहकार्य गर्न सक्दिनँ, म म्याचै हुँदैन मलाई, त्यो मेरो स्वभाव पनि होला सायद। तर उहाँसँग बस्दाखेरि धेरै कुरामा मिल्यो र मलाई जस्तो कहीँ दौड्यौँ भन्दाखेरि आफू सँगसँगै दौडिने खालको मान्छे खोज्नुपर्छ भने जस्तै उहाँसँग चाहिँ एकदमै ट्युनिङ मिल्यो स्क्रिप्टदेखि नै र सबै टिमसँग काम गर्दा एकदमै एक्सपिरियन्स राम्रो भयो। र म यहाँ सुनिता सरी, उसलाई पनि मैले सम्झिनुपर्छ। मलाई एकदमै गेटअप एकदमै राम्रो गरेको छ। मैले उसको कामको प्रशंसा मैले पछाडि फर्केर गरेँ, किनभने हेयर सबै एक्टर, मेन मेन एक्टरको हेयर स्टाइलदेखि लिएर कपडा डिजाइनिङ सबै म आफैलाई फरक लागेको छु यो फिल्ममा। त्यस कारणले मलाई thank you. र इच एन्ड एभ्री पल भाइ, अहिलेको एकदमै चर्चित आँचल, पल, एकदम भाइ बहिनीहरूसँग काम गरेको जस्तो फिल भयो एकदमै, र एकदमै कोअपरेटिभ लाग्यो यिनीहरू थ्रु आउट, कहिले पनि कुनै दिन दुःख दिएको देखेन, आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्थ्यो। र सबै अरू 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 हाम्रो को एक्टरहरू सबैलाई एकदम thank you very much.
मैले भन्नुपर्ने कुरा चाहिँ रूपै मोहनीको लागि हरिदाईले जति मेहनत गर्नुभयो त्योभन्दा त्यति मेहनत त मैले गर्न सकिनँ, तर पनि दाईको एक्सप्रेसनमा मै घायल भएँ। दाई भाउजू त आदरणीय, ढोगनीय, पूजनीय भाउजू हुनुहुन्छ, मदन दाई हुनुहुन्छ, अनि एकदमै ट्यालेन्टेड। वास्तवमा नेपाली चलचित्रमा एकजना मात्रै डाइरेक्टर आएर हुँदैन, धेरैवटा डाइरेक्टरहरू आउनुपर्छ कि एकदमै जुझारु तरिकाले लाग्ने। त्यस्तो जुझारु तरिकाले लाग्नुभयो भने नेपाली चलचित्र अनि मात्र नेपाली चलचित्रको विजय हुन्छ जस्तो लाग्छ। त्यसको खम्बा, अर्को खम्बा हुनुहुन्छ प्रदीप भट्टराई।
म प्रदीपजीलाई पनि एकदमै डे 1देखि 60 डेजसम्म पनि सुटिङ गर्दाखेरि कहिले पनि थाकेको महसुस देखिनँ र जसरी एउटा डाइरेक्टरमा हुनुपर्ने, एउटा क्याप्टेनमा हुनुपर्ने गुण, त्यो गुण मैले भरपुर रूपमा पाएँ प्रदीपजीमा। र अहिलेका एकदमै हट अनि एकदम सेक्सी जोडी पल आँचल, राजाराम दाईले उहाँहरूको जोडीको नाम आँप राखिदिनु भएको छ, आँच र पल भएर आँप राखिदिनु भएको छ। आँप जोडीले एकदम गुलियो मिठो अमिलो जस्तो भए पनि खाना चाहिँ खुवाइरहेछन् भने जस्तै एकदमै राम्रो काम गर्नुभएको छ यहाँहरूले र उहाँहरूसँग पनि हामीले सहकार्य गर्ने मौका पायौँ। म सञ्चारलाई नै धन्यवाद दिनुपर्छ। अनि हरदाई मदन दाईको कुरा गर्दा त म कहिले पनि थाक्दिनँ। हरदाईको पछाडि नाच्ने केटी आज हरदाईसँग पुरै नाच्न भ्याएको छु, म त यस्तो फुर्किरहेको छु कुरै नगरौँ। अनि त्यसपछि मैले वास्तवमा भन्नुपर्दाखेरि अघि दिपकजीले खोलो सप्तकोशीमा मिसियो भने जस्तै यो रूपै मोहनी चाहिँ सप्तकोशीमा मिसियो र अब यो कहाँ कहाँ पुग्छ भन्ने कुरा चाहिँ अब यहाँहरूले र मिडियाकर्मी साथीहरूलाई त म जहिल्यै पनि यहाँहरूलाई त म कहिले पनि यहाँहरूलाई प्रशंसा गरेर थाक्दिनँ, किनभने हामीले गरेको कुराहरूलाई 10 गुणा गुण गरेर फुलबुट्टा भरिदिने काम हजुरहरूकै हो। र आज हामी धेरै मिडियाबाट हामी लाइभमा छौँ, सबैजनालाई लाइभमा हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय भ्युवर्सहरूलाई एकदमै नतमस्तक हुँदै शत्रु गतेको यो गीत पहिलो पहिलो अचार हामीले छोडेका छौँ, अचारै भन्नुपर्छ गीतलाई। त्यसपछि अब कथा आउँछ, धेरै कुराहरू आउँछ र यो अचारलाई अचार बनाइदिनु हुने हाम्रो टङ्क भाइ लोकराजजीले लेख्नुभयो, टङ्कजीले सङ्गीत भर्नुभयो, मिनाजीले मिना निरौलाले गाउनु भएको छ, यसमा टङ्कजी र मिनाजीको स्वर छ, एकदमै रमाइलो भयो। अनि आज प्रियङ्कालाई पनि मिस गरिरहेछौँ, लन्डनमा छ प्रियङ्का, प्रियङ्का र कविजी दुईजना लन्डनमा हुनुहुन्छ। कविजीले त बिहान च्याटमा मैले त धेरै मेहनत गरेको छु दिदी, कस्तो आउने हो है रिजल्ट भन्दै थिएँ। ए मेहनत गर्ने कहिले पनि भगवान्ले जहिले पनि तथास्तु गरिरहनु भएको हुन्छ भनेर भने। र सबभन्दा ठुलो कुरा चाहिँ यो टिमलाई हाँक्ने, वास्तवमा सुटिङको लागि बिहानदेखि बेलुकासम्म तैनात गराउने किरण दाई, किरण दाई ल ल ल ल ल आगो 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 आगो, जुनै स्वर दिए पनि आगो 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 भनेको छ, डान्स गर्दा पनि आगो आगो भन्छ, स्फूर्ति त्यतिकै बढ्ने क्या, ऊर्जा लेभल त्यत्तिकै बढ्ने, दाइले आगो भन्दाखेरि पनि एकदम मच्ची मच्ची नाच्न मन लाग्ने होइन, त्यस्तो त्यो फिल गराउने दाई किरण दाई। शिवर दाईलाई पनि मिस गरिरहेको छ, आज शिवर दाई अमेरिका हुनुहुन्छ, शिवर दाईको पनि त्यो जन जन के अरे जन्ते बाख्रो खै नारायण जन्ते बाख्रो खै भन्दा एकदमै मजा आएको छ। जे होस् अब भन्नुपर्ने कुरा चाहिँ के छ भने अब गीत निकाल्यौँ, दाईहरूको महासञ्चारबाट एउटा फिल्म आयो, दाईहरूको धेरैवटा फिल्म आएको थियो, त्यसमाथि यो फिल्म एउटा थपिएको छ। अब दाईहरूको फिल्म दाईहरूको ब्यानरमा काम गर्नु पाउनु सबभन्दा ठुलो कुरा हो। र मेरो साथीबाट जोडी छुटेर दाईकोमा पुगेको छु। अघि बिहान जितुरजीले भन्दै हुनुहुन्थ्यो, दिदीका त अब हरिवंश दाई जोडी, हरिहर शर्मा जोडी, माग्ने बुढो जोडी, बुढै बुढो जोडी उठ्यो भनेर अघि ठट्टा पनि गर्दै थियो पशुपतिनाथमा। अनि मलाई के लाग्यो भने मलाई त्यो लेभलमा राख्नु भएछ, किनभने म त्यो लेभलमा उभिनलाई म घिस्रिरहेको थिएँ, दाईहरूको लेभलमा मलाई अलिकति भए पनि स्थान पाएँ। दाईहरू thank you so much. र सबभन्दा ठुलो कुरा चाहिँ हजुरहरूले अहिले युट्युबमा आउने बित्तिकै भटाभट हेरेर रेकर्ड बनाइदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
हामीलाई हँसाउने, हामी उनलाई जिस्काएर हँसाउँथ्यौँ, हामी हाँस्थ्यौँ। र अत्यन्तै अघि नै दिपक भाइले र दिपा बहिनीले भनेको जस्तो हामीलाई कहिले पनि नर्भस, कहिले पनि उनीहरूबाट यति कण जति पनि हामीलाई अप्ठ्यारो महसुस हुन नदिने अत्यन्त अहिलेका एकदमै राम्रो जोडी मध्ये एक हाम्रो पचल के अरे आँचल, मैले पल भन्नुभयो पचल भएछ, पचल चलाइहाल्यो। र आँचललाई चाहिँ हामीले छोरीको रूपमा ल्याउँ, उनले हरदाईलाई हरिबा, मलाई हरि किरण अङ्कल, र अत्यन्त एउटा फ्यामिली तरिकाले यो सुटिङ सिद्धैकै थाहा भएन। अहिले जस्तो गीत रिलिज हुने बित्तिकै हामीले गीत अझ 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 आइदिनु हुन्थ्यो, अझ आइदिनु हुन्थ्यो भने जस्तो अनुभव हामीलाई सबैलाई महसुस भयो। त्यस्तै यो सुटिङ 60 दिन सुटिङ गरेको सिद्धैकै हामीलाई महसुस भएन। एकले अर्कालाई रमाइलो गर्दै, उसले गर्दै, उसलाई यसो गर्दै उसो गर्दै, त्यसले गर्दाखेरि अत्यन्तै शालीन तरिकाले उनले अभिनय पनि गरिन्। त्यो अभिनयबाट हामी 100% खुसी पनि छौँ र हामी आँचल छोरीको मुखारबिन्दबाट पनि केही सुटिङ अवधि र उनले हाम्रो यो टिमसँग गरेका कामका केही कुराहरू उनकै मुखबाट सुन्नको लागि म आतुर छु।
ल आँचल बहिनी।
सबैजनालाई नमस्कार। पहिला प्रथम त मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई नमस्कार। म त के भन्ने, मलाई यस्तो नर्भस फिल भयो अहिले, बोल्नै आएन। खासमा यस्तो पाइला चाल्दै गर्दा सबैजना यति भाग्यमानी हुँदैन कि सबैजना राम्रो मान्छेसँग काम गर्ने मौका पाउँदैनन्। पाइला चाल्दै गर्दा माथि आउने क्रममा चाहिँ सबैजना हुन्छ नि राम्रो राम्रो ब्यानरमा, राम्रो टिमसँग, राम्रो मान्छेहरूसँग भेट्ने मौका पाउँदैनन्, काम गर्ने मौका पाउँदैनन्। तर यो विषयमा चाहिँ म अलि भाग्यमानी भएर आएँ। एकदमै लक्की ठान्छु आफूले आफूलाई। एक दुईवटा मुभी गर्न साथ मैले हरिबा मदन बासँग काम गर्ने मौका पाएँ। हरिबा, मदन बा, दिपादी, दिपक दा, किरण अङ्कल, प्रैदा सबैलाई अब हुन्छ नि, अब यति उहाँहरू यति ठुलो मान्छे हो नि होइन। मैले अब सानो यत्रो हुँदादेखि टिभीमा हेर्थेँ कि यत्रो हुँदादेखि, अनि हजुर बसु मामु अनि हाम्रो राजुराम दाई सबैजना शिवहरि अङ्कल। अब खासमा यो अगाडि अगाडि यहाँ देखिएको मान्छेको त नाम अलि आइहाल्यो होइन, तर हजुर दीर्घ दाई, आम्मा म नाम लिए अब साथै मेरो बुवा रमेश झा बा होइन, एकदमै एकदमै भाग्यमानी ठान्छु।
अनि रमेश रञ्जन झा बुवा भएर खेल्नु
एकदमै अब यत्रो ठुल्ठुलो अग्रज अग्रज मान्छेसँग काम गर्न पाउँदा चाहिँ कस्तो हुँदो रहेछ नि, पहिला पहिला चाहिँ मलाई अलिक डर लाग्थ्यो कि फिल्ममा होइन, अब ला कस्तो हुने होला, के गरिरहेको छु होला भनेर होइन। अनि मैले फर्स्टमा हरिबालाई सोधेँ, हरिबा यो मेरो भइरहेछ भन्दाखेरि हरिबाले यति मजाले हुन्छ नि, मैले एक्टिङ गरेर देखाउँदा रिहर्सल गर्दा चाहिँ हरिबाले यति मजाले मलाई हुन्छ नि, अब आँचल तिमीले त यति राम्रो गरिरहेछौ भनेर पुस गर्नुहुन्थ्यो क्या, गर्सिन्थ्यो क्या। त्यही कारणले नै मैले टेक खाएँ भने चाहिँ ला यत्रो अब मभन्दा सिनियर सिनियर आर्टिस्ट, अब दिपा दिदीसँग होइन झन् फ्रेम सेयर गर्नुपर्दा अब यत्रो ठुलो आर्टिस्टसँग मैले फ्रेम सेयर गर्दैछु, ला मबाट मिस्टेक हुने हो कि, मैले टेक खाने हो कि भनेर यति डर लागेको थियो। तर मैले त्यो फिलै गर्न पाइनँ। यति मिठो उहाँले झन् मेरो हुन्छ नि को एक्टरले झन् मद्दत गरिदिएपछि यति सजिलो हुँदो रहेछ कि झन् त्योभन्दा दोब्बर राम्रो गरेको छु, तेब्बर राम्रो गरेको छु जस्तो आफूलाई फिल हुने क्या। अनि त्यो माथि हाम्रो किरण दा के भन्ने, अब भिडियो खिचेर लिएर आएर देखाइदिइसिन्थ्यो क्या, ताकि हामीलाई अझ पुस होस्, अझ मोटिभेट होस् होइन, अनि त्योभन्दा राम्रो गर्छु जस्तो फिल हुने क्या। फेरि किरण अङ्कलले खिचिन्छ अनि झन् राम्रो आउँछ कि जस्तो लाग्ने क्या, त्यस्तो हुने होइन। अब मदन बा धेरै त मैले अब स्क्रिन सेयर गर्न पाइनँ मदन बासँग, तर उहाँ र हरिबा जस्तो लोयल मान्छे मैले अब एकदम धेरै कुरा सिकेँ, एक्टिङको मात्र होइन एकदम लाइफ एक्सपिरियन्सहरू चाहिँ धेरै धेरै सिकेँ। दिपकजी उहाँ चाहिँ अब दिपक दाई, दिपक अङ्कल भन्दा नि दिपकजी हो। एकदम मैले उहाँको एकदम अब हुन्छ नि मिडियामा चाहिँ दिपक दा एकदमै स्ट्रेट फरवर्ड, एकदम अलि छुच्चो भन्ने सुनिरहन्थेँ, तर मलाई 1% नि त्यस्तो लागेन। Is a very good human being, एकदमै राम्रो मान्छे हो दिपक दा। अनि म जुन जति अब कहिलेकाहीँ नेगेटिभ कुराहरू अब हजुरसँग नभेट्दा हुन्छ नि दिपक दा, अब नेगेटिभ कुराहरूले गर्दा चाहिँ दिपक दा त्यस्तो अलिकति स्ट्रेट मान्छे अनि अलिकति घमण्डी हो कि जस्तो मलाई नि फिल भएको थियो भेट्नु अगाडि। तर भेटिसकेपछि एकदमै कुल, एकदमै रमाइलो, एकदमै मेहनती र प्लस हामीलाई एन्करेज गर्ने मान्छे हो दिपक दा। अनि प्रदीप दा, प्रदीप दाको कुरा गर्छु म। सबै होइन यस्तो म खासमा अनेस्ट भएर भनिरहेको छु कि त्यो हुन्छ नि धेरै थोरै भन्दा नि एकदमै अनेस्ट भएर। प्रदीप दा अब सबै डिरेक्टर्सहरूसँग काम गर्दा केही न केही सिकिन्छ होइन, जोसँग पनि काम गर्दा। तर प्रदीप दा यति कुल, यति रमाइलो। म अरू डिरेक्टरहरूसँग काम गर्दा के हुन्थ्यो भने होइन, फेरि नराम्रो भन्न खोजे होइन है मैले कसैलाई नि, के हुन्थ्यो भन्दाखेरि चाहिँ यो गर्छु भन्दाखेरि होइन तिमी यो गर हुन्छ नि, होइन यस्तो रिजाउ, तर उहाँले यति मजाले कन्भिन्स गरिदिन्थ्यो कि होइन प्रदीप दाकै कुरा ठिक होइन, मैले भने त बेठिक भइसकेछ, आफू बेठिक लागिहाल्ने कि त्यो ठाउँमा पुग्दा चाहिँ यति चाँडो एक सेकेन्डभित्र कन्भिन्स गरिहाल्छिन्थ्यो मलाई, पल्जीलाई पनि। अब पल्जीको नि कुरा फेरि यत्रो साइड मान्छेको कुरा त गर्न परिहाल्यो होइन। अब पल्जी त अब मेरो गार्जियन नै हो, मेरो फ्यामिली हो उहाँ होइन। पल्जीको कुरा त मैले सधैँ सधैँ गरिरह पनि हो, गर्न पनि पर्दैन होला। एकदमै सपोर्टिभ को एक्टर, एकदमै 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 सपोर्टिभ। मैले यो गरी आफ्नो मात्र होइन मेरो पनि सोच्ने, आफ्नो स्क्रिनमा हेर्दाखेरि मेरो पनि जज गरिदिने, मेरो एकदमै शुभचिन्तक मेरो पल्जी हो। अनि Sunita, thank you so much, हामीलाई यति राम्रो देखाइदिनुमा चाहिँ सुनिताको नि एकदमै धेरै हात छ। यता हुनुहुन्छ उहाँले यति मिठो मिठो दिपादीलाई दिपादी अनुसार, मलाई म अनुसार, दिपक दालाई दिपक दा अनुसार, दिपक दालाई धेरै यङ देखाउने सुनिताको पनि धेरै हात छ। हरिवाला हैवा अनुसार हुन्छ नि, पलजीलाई मलाई एकदमै धेरै माया गरेर चाहिँ उसले ड्रेसहरू बनाइदियो, thank you so much Sunita. अनि बसु मामु यहाँ होइसिन्न, हाम्रो एकदमै प्रिय मान्छे हो बसु मामु। सो बसु मामुलाई पनि धेरै धेरै मेरो सम्झना। शिव अङ्कल हामीलाई हँसाउने, राति 3 बजे सुटिङ गर्दा हँसाउने मान्छे शिव अङ्कललाई पनि धेरै धेरै धन्यवाद। अनि रमेश सर हामीले एकदमै मिस गरिरहेछौँ, उहाँलाई नि धन्यवाद। Thank you, यति नै हो।
हामी शत्रु गतेको टिमको नमस्ते र किरण दाईलाई नमस्ते, अनि हरि बुवा, मदन बुवा, दिपक दाई, दिवा दी, सबै प्रदीप भट्टराई दाई, सबैलाई thank you so much. सबभन्दा पहिला त अब हुन्छ नि प्रदीप दाई, किरण दाईहरूलाई चाहिँ शत्रु गतेमा मलाई इन्ट्री गर्नुभएकोमा होइन, मेरो बारे सोचिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र यति राम्रो गाइडेन्सको लागि प्रदीप दाई, किरण दाई, मदन बुवा, हरि बुवा, दिपक दाई सबैलाई, दिवा दी सबैलाई thank you so much भन्न चाहन्छु। सबै अब सबै कुरा चाहिँ आँचलजीले भनिसक्नुभयो, दाईले भनिसक्नुभयो होइन। त्यही भएर अब आफूलाई लक्की फिल गरिरहेको छु मैले पनि। यति ठुलो टिमसँग, यति ठुलो स्टारहरूसँग चाहिँ काम गर्न पाएँ र स्क्रिन सेयर गर्न पाएँ मेन कुरो, त्यसको लागि एकदमै I feel lucky है। अनि अब गीत रिलिज हुँदैछ, रुपै मोहनी भइसक्यो होला सायद युट्युबमा। हाम्रो मेहनत भनेको हजुरहरूको लागि हो, दर्शकको लागि हो। जति दुःख गर्छौँ हामी सबै दर्शकवृन्दको लागि हो। सो यो दुःखलाई बुझिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि चैत्र 9 गते के अरे हलमा भेट्नुपर्छ। Thank you so much.
सबैभन्दा पहिला एकमुष्ट सबैलाई नमस्कार। डक्टर पढ्नको लागि काठमाडौँ पठाउनु भएको थियो मेरो प्यारेन्ट्सले। डक्टर नबनेर के पाइस् भन्ने क्वेसनको आज मैले जवाब पाएको छु होइन। म महबाको सन्तान बन्न पाएको छु। यो म सजिलै खुलेर गर्वका साथ एन्सर दिन सक्छु। दिपा दिदीलाई सानो छक्का पन्जा टूमा ट्युनिङ गरेको थिएँ मैले, सरर र हुई दसैँमा छक्का पन्जा 2 प्रमोसन ट्र्याक गरेको थिएँ। यसरी 17 गतेसम्म आइपुग्छु भन्ने सपना पनि थिएन, मेरो सोचेको पनि थिएन। 3को लागि ट्राई गरिरहेको थिएँ, ट्युनिङहरू अहिले पनि गरिरहेको छु, 3को लागि पठाइरहेको छु। दिदीलाई मैले ट्युन पठाएँ, दिदीले मेसेजमा यो होला है भनेर भन्नुभएको थियो, मेसेज हेरेँ। दिपा दिदीको फोन आयो एक्कासी, ल बधाई छ भन्नुभयो। बधाई छ भनेपछि पक्कै पनि मैले छक्का पन्जा 3मा मैले काम पाएछु भन्ने लाग्यो मलाई। लगत्तै एकजना बोल्नुहुन्छ है तिमीसँग भन्नुभयो। किरण दाईको आवाज म चिन्छु, फ्यान हो, सानैबाट हेरेको छु, मेरो बुवा पनि फ्यान हुनुहुन्छ। किरण दाईको आवाज आउनु बित्तिकै सरप्राइज छ भन्नुभयो दिदीले। अनि के भन्दा त अब यो प्रोजेक्ट छक्का पन्जा 3 होइन 17 गतेलाई गयो यो गीत, तिम्रो गीत बाबु एकदमै बधाई छ, अझै राम्रो गर, मिहिनेत गर भन्नुभयो। अनि दाईसँग बोलेँ, दाईले बोल्ने बित्तिकै सबैभन्दा पहिला भन्नुभएको थियो सुत्न चाहिँ राम्ररी सुत है टङ्क बाबु, भरे सुत्न चाहिँ सुत है भन्नुभएको थियो। म आजसम्म पनि सुत्न सकेको छैन, पक्कै बाबा यो गीतको रिलिज रेस्पोन्सपछि म सुत्नेछु। यति धेरै मिहिनेत म आफैले भन्दिनँ, म गीत रिलिजको आज छ, मैले हिजोसम्म पनि यो गीतको एक इन्च म्युजिकका कुराहरू म आफै एरेन्जर, मेरो आफ्नो स्टुडियो भए तापनि मैले धेरैचोटि मिक्सिङ गराएको छु यसलाई, धेरै 3-4 चोटि म आफैले एरेन्ज गरेको छु। म्युजिक सेटिङमा दाइसँग आफै बसेको छु, त्यो अडियो मेकिङको म भिडियो हाल्नेछु, दाइले मलाई कसरी गाइड गर्नुभएको छ, एकदमै चुजी हुनुहुन्छ। यहाँसम्म आइसक्दाखेरि चलचित्रहरूमा काम गरेको छु, मन पनि पराइदिनु भएको छ। गीत गाउनलाई सधैँ म आफैले माग्नु पर्थ्यो, धेरैजना प्रड्युसर अनि डिरेक्टरहरूको मन दुखाएर गाएको छु त्यो गीतहरू, तर त्यो गीतहरू सबै हिट नै छन्, तपाईँहरूलाई थाहा नै छ। तर पहिलो टिम भेटेँ जसले बाबु आफै गाउनु भनेर मलाई सपोर्ट गर्नुभयो। दिपक दाईले पहिलो भेटमा टङ्क यही स्वर चाहिन्छ, हरिवंश दाईहरू आफै म्युजिकमा यति धेरै पोख्त हुनुहुन्छ, हामी फ्यान छौँ, मदन दाई मदन बाहरू आफै गाउनु भन्नुभयो। एकदमै ठुलो मैले पनि सपोर्ट पाएँ जस्तो भयो मलाई। एकदमै धेरै मिहिनेत पनि गरेँ मैले रेकर्डिङमा। गायिकाज्यू मिना निरौलाज्यूले पनि 3 चोटि यो गीतलाई रेकर्डिङ गरिदिनु भएको छ, एकचोटि मात्र होइन 3 चोटि आएर। मेरो त म आफ्नै स्टुडियो, म इभन मिक्सिङको टाइममा 15 मिनट अगाडि हरिवंश दाईले मलाई करेक्सन गराउनु भएको थियो, त्यो लिरिक्स पनि मैले चेन्ज गर्नुभएको थिएँ। एकदमै आशा गरेको नदेखेको सपना नै हो मेरो लागि शत्रु गते। यहाँसम्म म आउने थिइनँ पक्कै पनि दिपा दिदी छक्का पन्जा टिम नभएको भए। Thank you so much दिदी दाईलाई। अब अरू कुरा रेस्पोन्स भिडियो हेरेपछि आउनेछ, एकदमै राम्रो भएको छ। कवि दाई जहिले पनि मेरो बेस्ट, मेरो फर्स्ट चोइसमै हुनुहुन्छ। कोरियोग्राफर चेन्ज गर्ने कुरा भइरहँदाखेरि मैले मसँग कुरा नगरेको मैले छड्के सुन्दाखेरि मलाई अलिकति नराम्रो फिल भएको थियो र मैले कविराज दाईसँग गफ पनि गरेँ र पछि म आफै छु भन्ने कुरा थाहा पाएपछि एकदमै खुसी भएँ र बेस्ट नै आएको छ। मैले अहिलेसम्म गरेको कामहरू पछिको यो काम धेरै चेन्ज नै हुनेछ। पल्जीसँग पनि मेरो काम गर्ने सोख थियो, मैले भेटेको छु स्टुडियोमा, मैले बोलाउँदा आइदिनु भएको थियो, thank you so much. र आज मौका पनि मिल्यो।
लोकराज सरको कुरै नगरौँ, योभन्दा अगाडि म आफै लिरिक्स कन्सेप्ट गर्ने ट्राई गर्थेँ मेरो गीतहरूमा, तर मैले लोकराज सरलाई पाउँदाखेरि यस्तो मजाले सिचुएसन र भन्न खोजेको कुरा बुझिदिनुहुन्छ, ठाउँको ठाउँ आँसु रचनाकार भन्ने ए पुऱ्याइदिनुहुन्छ। Thank you so much रचनाको लागि। फेरि पनि किरण दाई thank you so much, यति धेरै मलाई सपोर्ट गरिदिनु भएको छ, हौसला दिनुभएको छ ट्र्याकको लागि, यो म्युजिकको लागि। पक्कै पनि रूपै मोहनी नारायण रूपै मोहनी लड्के जोबन करके नजर घायल बनाउने, पक्कै पनि मोहनी र घायल लाउँछ होला। Thank you so much.
धन्यवाद भाइ। अब धेरै औपचारिक कुरा नगरिकन दुई शब्दको लागि जुन शब्द रूपै मोहनीमा तपाईँले कोर्नुभयो त्यो कोराई राति कोर्नुभयो कि बिहान कोर्नुभयो कि भात खाएर कोर्नुभयो कि नहाइकन कोर्नुभयो कि, त्यो कोराईको विषयमा केही शब्द यहाँले पनि राखिदिनु नि त।
गीतभन्दा लामो नहोस्।
Thank you दाइ। सबभन्दा पहिले त म टङ्कजी जस्तै कि 67 सालमा खुसी थिएँ म, मेरो गीत सुपर डुपर हिट हुने बेलामा कि आज छु। यो टिमसँग जोडिन पाउने एउटा मेरो सुन्दर स्वर्णिम अवसर थियो। त्यसको लागि सबभन्दा पहिले दिपा दिदीलाई धन्यवाद दिन्छु, टङ्कजीलाई धन्यवाद दिन्छु। अलि बढी धन्यवाद चाहिँ मेरो साउजी दिपेन्द्र खनियालाई दिन्छु, किनभने उहाँले यो गीत बनाउने बेलामा दाइ सुनाउनु जानुपर्ने छ, शब्द कोर्नु जानुपर्ने छ, मलाई चाहिँ नरोक्नुहोस् है भनेर पठाउनु जान दिनुहुन्थ्यो। उहाँलाई धन्यवाद दिन चाहन्छु। अब गीत टङ्कजीले ट्युनिङ गर्नुभएको थियो, ट्युनिङमा बसेर हामी मेरो रेडियो सकेर उहाँको स्टुडियोमा बसेर लेखेका थियौँ। लेख्दै गर्दै फेरि बनाउँदै रेकर्ड गर्नुहोस् त भन्दै अनि दिदीलाई पठाउने दाइलाई पठाउने गर्दै सुटिङ स्पटमा गएर गीत सुनाउँदै अनि यस्तो चाहिन्छ भने दाइहरूले भने फेरि म लेख्ने, उहाँले बनाउने, फेरि सुनाउने, त्यस्तो गर्दै गर्दै झन्डै झन्डै 17-18 दिन नै लाग्यो है, 17 दिन लाग्यो, ठ्याक्कै 17 दिन लाग्यो यो तयार हुनलाई। अत्यन्त खुसी छु यो टिमसँग म एउटा सिक्दै गरेको गीतकार, कवि मन भएको गीतकार जोडिन पाएको छु। अत्यन्त प्रशंसा गरिदिनु भएको छ दाइले, किरण दाइले। आशा छ धेरै राम्रो हुनेछ। धन्यवाद।
यो गीत कहिले आउँछ भनेर एकदमै व्यग्र प्रतीक्षा गरिराख्नु भएको छ, सबैलाई धन्यवाद। फिल्म गर्दाखेरि एकदम फिल्म मेकिङ भनेको एकदमै गाह्रो कुरा हो भन्छन् सबैले, हो र हो पनि। राम्रो फिल्म बनाउन गाह्रो हुन्छ, दुःख हुन्छ, किनभने त्यो सयौँजनाको दिमागले बन्ने एउटा चिज हो होइन, धेरै दिमागहरूको चाहिँ सम्मिश्रणबाट बन्ने चिज हो यो फिल्म भनेको। कला हो, साहित्य हो होइन, सबै थोक मिसिएपछि मनोरञ्जन हो होइन, भएपछि बनिने चिज, त्यही भएर गाह्रो हुन्छ। तर यो चाहिँ भनाइ चाहिँ अलिकति गलत भयो कि जस्तो लाग्यो कि मलाई यसपालि, किनभने एक थोपै गाह्रो भएन क्या हामीलाई। कुनै दिन अलिकति त टेन्सन भइदियो हुन्थ्यो नि सुटिङमा त हुन्छ भन्छ भने हुँदैन होइन। अनि जहिले पनि एक थोपो कतै कहीँबाटै पनि टेन्सन भएन होइन। यो सुटिङ चाहिँ अझै 60 दिन मात्रै होइन, 80-90 दिनै, खर्च नभए चाहिँ 90-100 दिनै होस् जस्तो लागेको थियो मलाई होइन। प्रोड्युसरहरूको खर्च चाहिँ अलिक हुन्थ्यो र मात्रै हो होइन। अनि त्यही भएर कुनै दिन पनि लागेन कि सुटिङ अब सक्दियो हुन्थ्यो, नभए चाहिँ अब सामान्यतया अब हामीले काम गर्दा पनि पहिला पहिला पनि एउटै मान्छे बिहान राति घर पुगिन्छ, बिहान उठ्ने बित्तिकै आँखा मिच्दै गयो त्यही मान्छे देखिन्छ, बेलुका 10 बजी रातिसम्म त्यही मान्छे देखिन्छ, त्यही अनुहार होइन। अनि भोलि अब चाहिँ भेट्न नपरे नि हुन्थ्यो जस्तो लाग्छ नि त। कुनै दिन त्यस्तो भएन, सधैँ ओहो कहिले भोलि होला र फेरि हाम्रो काम गर्न पाएला अर्को ऊबाट भन्ने लाग्थ्यो, त्यस्तै भयो। अब कसको मात्रै तारिफ गर्ने, अब ऊ पर सुरुबाट गर्दै आउँछु त्यो भनेर झुकाइदिए। पहिला सबभन्दा सुरुमा मन्दाई हरदाईकै कुरा गरौँ होइन।
होइन त्यहाँबाट
होइन, अनि मदन दाई हरदाई भनेको चाहिँ मेरो बुवाले मलाई अब सानो हुँदाखेरि थुप्रै कुराहरू सिकाउनु भयो होला होइन, जुन कुरा मेरो सम्झनामा त्यति धेरै नहोला, कति कुराहरू सिकाएका, पछि धेरै कुरा म आफैले पनि जाने होला, बुवाको कुरा नमान्ने भयो होला कतिपय अवस्थामा होइन। तर सिकाएको कुरा अनि त्यसपछि सम्झिने कुरा र मान्ने पनि कुरा मलाई बुवाहरूले भन्दा पनि धेरै मदन दाई हरदाईले सिकाउनु भएको छ होइन। र मदन दाई हरदाईसँग अब उहाँहरू भनेको लेजेन्डहरू हो, अनि उहाँहरूसँगै काम सिकेर उहाँहरूकै फिल्ममा यति राम्रो ठुलो टिमसँग काम गरेर र त्यो कामको पनि लिडर हुन पाउँदा अब के भन्ने अब होइन, त्यो एकदमै धेरै खुसी लागेको छ होइन। यो यति ठुलो टिमको टिम क्याप्टेन म हुन पाउनु भनेको मेरो अहोभाग्य हो होइन। जो कोहीले यो एकदमै गाह्रो कुरा हो यो। मन्दा हरदाईलाई धेरै धेरै धन्यवाद। अब के धन्यवाद त के दिनु, सानो शब्द हुन्छ धन्यवाद होइन। दाईहरूको आशीर्वाद हो मलाई।
त्यसपछि अब फिल्म बनाउँदाखेरि मन्दाई हर्दाईपछि अब दिपक दाई हुनुहुन्छ। दिपक दाईले अघि पनि भन्नुभयो, दिपक दाईका बारेमा आँचलले भन्यो, दाई अलिकति मान्छेहरूले नबुझ्ने मान्छेहरूले अलिकति दिपक दाई क्रिएसन गर्ने मान्छे अलिकति अप्ठ्यारो टाइपको त हुन्छै हुन्छ, जो पनि म पनि छु होइन। अनि मैले पनि दाई त्यस्तै हुनु होला कि भन्ने सोचेको थिएँ होइन। दाई त यति सिम्पल मान्छे हुनुहुँदो रहेछ कि नबुझ्दाखेरि मान्छे गाह्रो लाग्छ, नबुझ्दाखेरि त्यो पजल खेला जस्तै हो कि त्यो कता कताबाट छिरेर कहाँ पुग्ने भने जस्तो देखिन्छ, तर त्यसमा बानी परिसकेपछि त्यो यति रमाइलो लाग्छ त्यही चिज। दिपक दाई त्यस्तै मान्छे हुनुहुन्छ। उहाँ चाहिँ पर्सनल्ली मात्रै होइन कि काम गर्दाखेरि पनि क्रिएसन गर्दाखेरि पनि दाईको र मेरो एकदमै धेरै कुरा मिल्यो। एक्टिङ राम्रै गर्नुहुन्छ दाई, एकदमै राम्रो गर्नुहुन्छ। र यसमा त अझ फरक किसिमको क्यारेक्टर छ दाईको क्यारेक्टर त अडियन्सहरूलाई सरप्राइज हुन्छ। यो अहिलेको जमानामा पछि थाहा हुन्छ कस्तो क्यारेक्टर गर्नुभएको छ दाईले भन्ने कुरा होइन, एकदम राम्रो भएको छ। अनि दिपा दिदीको बारेमा, अब दिपा दिदी शत्रु गतेमा त्यो दिदीको एउटा त्यो 3-4वटा त्यो टर्निङ पोइन्टहरूको सिक्वेन्सहरू छ। मलाई लाग्छ दिपा दिदीले फिल्म नखेलेर दर्शकहरूमाथि अन्याय गरिराख्नु भएको छ मलाई फिल भयो क्या। त्यस्तो एक्ट गर्नु भएको छ कि त्यो दिदीले चाहिँ दर्शकमाथि अन्याय गरिराख्नु भएको छ। डाइरेक्सन पनि गर्नुहोस् दिदी, तर राम्रो फिल्महरू आउँदाखेरि खेलिदिनुहोस्, किनभने तपाईँको त्यो अभिनय अरू कसैले अर्को मान्छेले गर्न सक्दैन त्यो उचाइको अभिनय होइन। त्यो भएर दिदीले पनि फिल्मलाई एकदमै धेरै माथि राम्रो बनाउन सक्दोको ऊ गर्नुभएको छ। अब कताबाट जाउँ, यताबाट होइन। अनि त्यसपछि अब पलजीको अब के कुरा गर्ने, पलजीको त सबभन्दा गाह्रो के भयो भने पलजीलाई सुटिङ गराउँदा एकदम गाह्रो हुन्छ गाह्रो हुन्छ भन्थ्यो। के गाह्रो हुन्छ भने त त्यो भिड हटाउनै गाह्रो हुँदो रहेछ। उहाँको त्यो फ्यानहरू यति धेरै रहेछ कि जहाँ जाँदा पनि त्यो स्पट बोयहरू नै अचम्म मान्नुहुन्थ्यो क्या त्यो मान्छेहरू यति। अनि कुनै कतिपय अवस्थामा हामीले भिड म्यानेज गर्न नसकेर उहाँलाई इरिटेट पनि हुन सक्थ्यो होला, तर उहाँ यति धेरै त्यो फ्यानहरूलाई यति सम्मान गर्नु हुँदो रहेछ कि त्यो कुनै दिन पनि त्यो कुराले इरिटेट हुनु भएन, जसको फलस्वरूपै उहाँको त्यत्रो धेरै फ्यान छ। अब अभिनय गर्ने, अब रोमान्टिक लभर बोय उहाँको अब थुप्रै कामहरू देखिसक्नु भएको छ। अब यसमा चाहिँ अलिकति लभर बोयभन्दा अलिक फरक पनि अर्कै बोल्ड किसिमको एउटा क्यारेक्टर पनि छ, त्यसले दर्शकलाई अर्कै मजा दिन्छ होइन। Thank you so much पलजी, हामीसँग एसोसिएट भइदिनु भयो होइन। अनि अब त्यसपछि अब मैले एकदमै नामै लिनुपर्ने अब शिवर दाई, अहिले शिवर दाई सुटिङ गर्दाखेरि नै धेरै मान्छेहरूले भन्नुहुन्थ्यो शिवर दाई त साउथ इन्डियन फिल्मको त्यो एउटा ब्रह्मानन्द भन्ने हुनुहुन्छ नि, हँसाइराख्ने के। यो शत्रु गतेमा चाहिँ त्यो ब्रह्मानन्दको काम गर्नुभएको छ शिवर दाईले, रमाइलो काम गर्नुभएको छ। दाईलाई एकदम मिस गरिरहेको छु, हुनुभयो अझ रमाइलो हुन्थ्यो यहाँ। उहाँ युएसमा हुनुहुन्छ, युएस कि अमेरिका हो होइन। अनि त्यसपछि अनि प्रियङ्का बहिनी अहिले इस्तानबुलमा हुनुहुन्छ, टर्कीमा। उहाँहरू एकदमै रोमान्टिक गाना गरिराख्नु भएको छ, अर्को फिल्मको रमाइलो भइरहेछ। प्रियङ्का बहिनीको बारेमा पनि किनभने अलि धेरै कामहरू गर्दाखेरि समय म्यानेज गर्न अलिक गाह्रो हुन्छ भन्नुहुन्थ्यो मान्छेहरूले, तर कुनै दिन पनि एक मिनट पनि उहाँबाट लेट भएन। यो चाहिँ म साँच्ची है, काहीँ लेखेर दिनु परे पनि दिन्छु। प्रियङ्का कार्कीले एक मिनट पनि हामीलाई पर्खाउनु भएको छैन। बहिनीलाई एकदमै धेरै धन्यवाद। अब अभिनयको त उहाँको के कुरा गर्नु, राम्रो अभिनय गर्नुहुन्छ, राम्रो देखिन्छ, राम्रो नाच्नुहुन्छ र सबैभन्दा राम्रो बानी व्यवहार रहेछ उहाँको। मैले पहिलो काम गरेको। त्यसपछि अब आँचलकै नम्बर होला। अनि त्यसपछि अब आँचल त अब यो फिल्म हामीले एडिट गर्दा हाम्रो यहाँ एडिटर मित्र सर हुनुहुन्छ। अनि म सोध्छु अब पहिलो दर्शक हाम्रो फिल्मको उहाँ नै हो होइन, एडिटर खुसी भयो भने फिल्म राम्रो हुन्छ भन्ने सोचे हुन्छ होइन। उहाँ एकदमै तपाईँ खुसी हुनुहुन्छ
मलाई त कहिले चाहिँ गएर शत्रु गते एडिट गरौँ जस्तो मात्रै हुन्छ जहिले।
होइन, किनभने एडिटर खुसी भएपछि फिल्म चाहिँ डेफिनेटली राम्रो हुन्छ होइन। अनि म सबै क्यारेक्टरहरूको बारेमा सोध्छु, यो क्यारेक्टर कस्तो भइरहेछ यो, किनभने म त युज टु भइसकेको हुन्छु कि एक ठाउँ अवस्थामा पुगेर त कसले के गरेछ, फिल्मको के फ्लो छ भन्ने नै थाहा हुँदैन मेकरलाई चाहिँ होइन। त्यही भएर फर्स्ट एडिटरले थाहा पाउँछ, उहाँ पनि एकदमै खुसी हुनुहुन्छ।
कहाँ कुरा पुगेको थियो, ए आँचल। अनि त्यसपछि मैले अनि आँचलको बारेमा चाहिँ के भन्नुहुन्छ मित्र सर भनेको, उसले त राम्रै भएर खान्छ यो फिल्ममा भनेर भन्दै हुन्थ्यो कि होइन। अभिनय असाध्यै राम्रो छ, त्यसमाथि पनि त्यो हरेक गेटअप, हरेक त्यो लुगामा, हरेक उसमा, हरेक सिनमा यति राम्री देखिएको छ कि आँचल अब त्यो सीमा नै छैन कि। अनि अब आँचल, अनि त्यसपछि अब हाम्रो अब सुनिता बहिनी, फिल्म कस्तो भने फिल्म भनेको चाहिँ एक्टरले जति राम्रो एक्टिङ गरे पनि, स्क्रिप्ट जति राम्रो भए पनि, क्यामराम्यानले राम्रो लाइटिङ गरेर राम्रो सेटअपमा राम्रो ब्लकिङ गरेर क्यामराम्यानले खिच्दैन भने पनि गयो। र त्यो आर्टिस्टहरूले देखिने बेलामा आर्टिस्टहरूको मेकअप, आर्टिस्टहरूको ड्रेसअप, गेटअप राम्रो भएन भने त झन् त्यो गइहाल्यो। त्यही भएर राम्रो गेटअप को लागि, ड्रेसअपको लागि हाम्रो सुनिता बहिनीले जति गर्नुभएको छ त्यो अरू कसैले गर्नै सक्दैन थियो होला, त्यति राम्रो काम गरिदिनु भएको छ। स्टाइल होइन, उहाँ यति राम्रो स्टाइलिस हुनुहुन्छ कि यति सबै क्यारेक्टरहरूलाई त्यति राम्रो देखाइदिनु भएको छ उहाँले। Thank you so much Sunita बहिनीलाई पनि। हाम्रो सबै दीर्घ गुरुङ दाई हुनुहुन्छ, उहाँले अब उहाँको के तारिफ गर्नु, उहाँको लाइटिङ, उहाँको फ्रेमिङको त्यति राम्रो गर्नुभएको छ जुन देखि नै हाल्छ। मेरो बारेमा अरू सबैले भनिदिइहाल्नुभयो होइन, अब आफ्नो बारेमा आफै के कुरा गर्नु
अलिकति भन्नु न।
होइन। अनि त्यही भएर सबैभन्दा चाहिँ के भने डाइरेक्टर भनेको त्यहाँनिर पहिलो स्टेपमै फेल खान्छ क्या। डाइरेक्टर कहाँनिर फेल खान्छ भने जब उसले टिम राम्रो छान्दैन, डाइरेक्टर पहिलो खुड्किलामै फेल खान्छ। त्यही भएर।